नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी लकडाउनलाई झन कडाइ गर्नको लागि सरकारले एकदम दरिलो र विश्वासिलो वातावरण बनाउनको लागि पनि अब कडाइका साथ जाने निष्कर्ष निकालेको छ। आज बसेको उच्चस्तरीय समन्वय समितिको बैठकले लकडाउन अवधिभर कुनै पनि अत्यावश्यक सामान बाहेक अब ठप्प पार्ने, जनतालाई सडकमा कसैले पनि देख्न नपरोस् भनेर सरकारले एउटा निष्कर्ष पनि निकालेको छ। किन भन्दाखेरि जनता घरमै बस्नुपर्छ, सरकारको आग्रह छ, अनुरोध छ, तपाईँहरू घरमै बस्नुहोस्, सरकारलाई जनताको सहयोग छ। तर धेरैको पीडा छ, समस्या छ, खाद्यान्नको अभाव हुन थालेको छ, राहत पाएका छैनन्, जनताहरू भोकभोकै बसेका छन्। त्यतातिर पनि सरकारको ध्यान जानुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। देशभरिको तथ्याङ्कहरू छ, सूचनाहरू आएको छ, गाउँपालिकाको, नगरपालिकाको, स्थानीय सरकारको, प्रदेश सरकारको अथवा केन्द्रीय सरकारको, सङ्घीय सरकारको कुरा गर्दाखेरि रातमा जेल नहोस्, राजनीतिकरण नहोस्, राहत सबैले पाओस्, कोही पनि भोकभोकै बस्न नपरोस्, मेरो आग्रह छ सबैलाई। त्यसैले आजको कार्यक्रममा हामी लकडाउनको प्रभावकारिता आजको आवश्यकता हो, लकडाउनको विकल्प छैन। लकडाउनमा जनताले आजको दिनमा सरकारलाई साथ दिनै पर्छ, त्यसको विकल्प पनि छैन, मैले बारम्बार भनेको छु। त्यसैले आज हामी राहतको बारेमा, समस्याको बारेमा र मजदुरी गरेर खाने जनताको बारेमा, ज्यालादारी गरेर खाने जनताको बारेमा, विपन्न वर्गको बारेमा, निमुखा जनताको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र कोरोनाको कुरा गर्दाखेरि सङ्क्रमणको सङ्ख्या आज बढेन, हामी सबैको लागि खुसीको कुरा हो। 16 जनालाई कोरोना सङ्क्रमण भएको छ र सरकारले स्पष्ट रूपमा भनेको छ, गोप्य राख्नुहोस्, कोरोना सङ्क्रमण भएका कुनै पनि व्यक्तिहरूको नाम गोप्य राखिदिनुहोस्, सरकारले भनेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि गहिरामा गएर समीक्षा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्, तर ऱ्यापिड टेस्ट देशभरि सुरु भएको छ, एउटा खुसीको कुरा हो। गाउँपालिकामा, नगरपालिकामा पुगिसकेको छ र स्थानीय सरकारले पनि यतिखेर ऱ्यापिड टेस्टको बारेमा कुरा गर्दाखेरि देख्न पाएका छन् र त्यहाँ पनि कामहरू भइरहेको छ। यसबारेमा आज हामी केही समयपछि चर्चा गर्दैछौँ। सत्तारूढ दलको कुरा गर्दाखेरि, प्रतिपक्षको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेस सत्तापक्ष आजको दिनमा मिलेर जानुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ र यो बेलामा राष्ट्रिय एकताको अनिवार्य आवश्यकता छ। त्यतातिर पनि हामी ध्यान दिन चाहन्छौँ, सरकारलाई आग्रह गर्न चाहन्छौँ, प्रतिपक्षलाई आग्रह गर्न चाहन्छौँ। अहिले झगडा गर्ने बेला होइन, मिलेर यो सङ्कटको समाधान गर्ने, कोरोना विरुद्धको लडाइँमा नेपालले पनि विजय प्राप्त गर्ने, विश्वले पनि विजय प्राप्त गर्ने। यतिखेर हामी नेपाली कङ्ग्रेसका शीर्ष नेता रामचन्द्र पौडेलसँग सम्पर्कको तयारीमा छौँ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ र रामचन्द्र पौडेलले अहिलेको अवस्थामा समस्याको समाधानको लागि सरकारले चालेको कदमको बारेमा उहाँको दृष्टिकोण के छ, आज हामी रामचन्द्र पौडेलसँग कुराकानी गर्दैछौँ र रामचन्द्र पौडेल हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। रामचन्द्र पौडेलजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, जनता जान्न चाहन्छन् कार्यक्रममा।
हजुर, धन्यवाद छ।
अब नेपाली कङ्ग्रेसले लकडाउनलाई सफल पार्नको लागि सरकारलाई कस्तो सुझाव दिन चाहन्छ, तपाईँहरूको योजना के छ बताउनुहोस् नेपाली जनतालाई आज।
यो लकडाउनलाई सफल पार्न नेपाली काङ्ग्रेसले हर किसिमले सहयोग गरिरहेको छ। तर यो लकडाउन अलिक विवेकपूर्ण होस् भन्ने हाम्रो पहिलेदेखिको मेरो चाहिँ भनाइ हो। किनभने लकडाउनको नाउँमा हामी चाहिँ अत्तालिएर पनि सबै हातखुट्टा छोड्दाखेरिमा मुलुक भविष्यका जान्छ भने यहाँ किसानका चाहिँ के अरे गोठमा गाईहरू चाहिँ डर र कराएर बस्ने, कुखुराले चारो नपाउने, कृषि कार्यक्रम त्यस्तो पनि महत्त्वपूर्ण भोलिको भोकमरीबाट बच्नुपर्ने कुरा पनि अब अहिले चाहिँ सुचारू नहुने भयो भनेदेखि अब त्यसले गर्दा यो लकडाउन, यो बन्दाबन्दीले चाहिँ झन् भोलि अप्ठ्यारो पार्न सक्छ। त्यसो भएर मैले यो लकडाउन, यो बन्दाबन्दीलाई व्यवहारिक बनाऊ, अलिकति चाहिँ विवेकपूर्ण बनाऊ र यसलाई अलिकति सन्तुलित रूपबाट अत्यन्त समन्वित भएर कसरी यसलाई सफल पार्न सकिन्छ, हाम्रो व्यवहार पनि पुरै बन्द नहोस्।
र हाम्रो चाहिँ जुन दैनिकी जीवनको चाहिँ व्यवहार राष्ट्रिय जीवनको त्यो पनि पुरा बन्द नहोस्, महामारीबाट बच्नको लागि हर उपाय पनि अवलम्बन भइरहोस् भन्ने एउटा सन्तुलित विवेकपूर्ण लकडाउनको मैले अपेक्षा गरेको।
रामचन्द्र पौडेलजी, लकडाउन सफल पार्नै पर्छ, यसको विकल्प छैन र लकडाउनले नै कोरोनालाई रोक्न सक्छ। तर पनि आजको दिनमा लकडाउन भइसकेको तपाईँलाई थाहा छ, धेरै दिन भइसक्यो, 21 दिन भइसक्यो, नागिसक्यो, जनताहरू आज समस्यामा छन्। यो अवस्थामा जनतालाई राहतको लागि काङ्ग्रेसले के पहल गरेको छ? प्रधानमन्त्रीसँग तपाईँले कुरा गर्नुभएको छैन? सत्ता पक्ष र प्रतिपक्षको साझा दायित्व होइन, त्यतातिर खोइ तपाईँहरूको ध्यान गएको?
प्रधानमन्त्रीजीहरूसँग हाम्रो सम्पर्क पनि हुँदैन, उहाँहरू कहाँ हुन्छ स्वर्गतिर, हामीसँग सम्पर्क हुँदैन। अब त्यो कुरा के हो भनेदेखि हामीले प्रेसको माध्यमबाट आफ्नो कुराहरू भनि नै राखेका छौँ। यो लकडाउन सुरुदेखि नै अलिकति व्यवस्थित र अलिकति विवेकपूर्ण ढङ्गले हुनुपर्ने थियो भन्ने हाम्रो भनाइरहेको छ।
त्यसो भए प्रधानमन्त्रीसँग काङ्ग्रेसको कुरा भएको छैन, संवाद सुरु भएको छैन अहिलेको अवस्थामा?
हाम्रो सभापतिजीको भेट भएको होला, मेरो त भएको छैन।
अनि तपाईँले प्रधानमन्त्रीसँग कुराकानी गरेर अहिलेको अवस्थामा सरकारलाई प्रभावकारी बनाउनको लागि, लकडाउनलाई सफल पार्नको लागि साझा दायित्व र जिम्मेवारीका साथ कङ्ग्रेस कसरी अगाडि बढ्दैछ, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि जनताहरूलाई अहिले समस्या छ, जनताहरू पीडामा छन्।
फोन गर्दा उहाँहरूको फोन लागेन, मैले प्रचण्डलाई फोन गर्दा नि लागेन, उठाएनन्, उनका पिएले दिएनन्, प्रधानमन्त्रीलाई पनि फोन गरेको लागेको छैन। अब बाहिर प्रेसबाट तपाईँहरूको माध्यमबाट जे भन्ने कुरा हो भनिराखेको
त्यसो भए अहिलेको अवस्थामा तपाईँको शीर्ष नेताहरूसँग संवाद भएको छैन।
छैन। छैन, मैले त्यही कुरा भएको एउटा कुरा किन अहिलेको अवस्थामा के के गर्नुपर्ने, के के बन्द गर्नुपर्ने, के के कुरा चालु राख्नुपर्ने, ती कुरामा अलिकति हाम्रो बिचमा अन्तर्क्रिया भइदिएको भएदेखि त्यो राम्रो हुने थियो। यो सहकार्य, यस किसिमको सहकार्यको राष्ट्रिय सहमतिको कुरा मैले गरेको हो। अब त्यसलाई उहाँहरूले यो सरकार सत्तामा माग्यो भन्ने जस्तो कुरा पनि निकाल्नु भयो। अब यहाँ वास्तवमा हामीले खोजेको त के हो भनेदेखि हाम्रो पनि अनुभव छ, हाम्रो विचारहरू छन् र यहाँको परिस्थितिमा के गर्नुपर्छ के गर्नु पर्दैन, कतिसम्म चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याउने लकडाउनलाई, यसमा अलिकति छलफल विचार विमर्श सरकार र चाहिँ प्रतिपक्ष दलहरूको बिचमा परामर्शको स्थिति कायम रहिराख्दा राम्रो हुन्थ्यो।
होइन, तपाईँले चाहिँ बेमौसमको बाजा बजाउनु भयो, राष्ट्रिय सहमतिको सरकारको कुरा गर्नुभयो भनेर पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले पनि भन्नुभएको छ।
मैले
किन अहिले तपाईँले राष्ट्रिय सहमतिको सरकारको कुरा गर्नुभयो?
एउटा सल्लाह, एउटा चाहिँ परामर्श, एउटा सहमतिको वातावरण बनाएर जाउँ भनेर भन्ने बित्तिकै हप्ता पत्ता चाहिँ अत्तालिनु पर्दैन।
त्यसमा हाम्रो देशमा अहिले राष्ट्रिय सहमतिको सरकार आवश्यक छैन नि, तपाईँलाई थाहा छ नि, बहुमतको सरकार छ, केपी शर्मा ओली देशको प्रधानमन्त्री हुँदाहुँदै
अहिले हामीले त्यो मागेकै छैन।
तपाईँले राष्ट्रिय सहमतिको सरकारको कुरा गर्नुभएको होइन।
हामीले राष्ट्रिय सहमतिको सरकार भन्ने कुरा माग गरेको छैन। हामीले एउटा सहमतिबाट जाउँ भनेको कुरा हो। परामर्श, आपसमा कन्सल्टेसन हाम्रो बिचमा हुनुपर्छ, त्यसले राम्रो गर्छ भनेर भने हो।
तर काङ्ग्रेसका शीर्ष नेताहरूको एउटा प्रतिक्रिया आएको छ, रामचन्द्र पौडेलले अहिलेको अवस्थामा राष्ट्रिय सहमतिको सरकारको कुरा गर्नु हो भनेर पनि धेरै नेताको टीका टिप्पणी तपाईँले पढ्नुभयो।
त्यो गलत हो, त्यो गलत स्यान हुने अब त्यो
त्यसमा तपाईँले राष्ट्रिय सहमतिको सरकार कुरै गर्नु भएको छैन।
होइन, कुरै नगरेर होइन। अहिले एउटा चाहिँ दल र प्रतिपक्ष, विभिन्न दल र सरकारका बिचमा एउटा सहमति सहकार्यको उसबाट चल्नुपर्छ। अरू दुनियाँमा त्यस्तो पनि छ भने मात्रै हो, तर यहीँ गर्नु पर्यो भनेर भने होइन।
यो सङ्कटको बेलामा अहिले सरकार परिवर्तनको कुरा, राष्ट्रिय सहमतिको सरकारको कुरा, मध्यावधिको निर्वाचनको कुरा गर्ने बेला हो र अहिले त सबै मिलेर कोरोना विरुद्ध लड्नुपर्ने होइन र?
यो सरकार अत्तालिएर यस्तो कुरा गरेको, सत्तामा रहनेहरू त्यसै गरी तर्सिएर उतर्सिएर बोल्छन्।
तपाईँलाई थाहा छ नि त, कङ्ग्रेसकै सहमहामन्त्री प्रकाश शरण महतले चाहिँ अब निर्वाचनमा जानुपर्छ, मध्यावधि निर्वाचन गर्नुपर्छ, कङ्ग्रेसको माग हो भनेर भन्नुभयो यही जनता जान्न चाहन्छन् कार्यक्रममा आएर।
त्यो उहाँले कुन प्रसङ्गमा कसरी भन्नुभयो त्यसको पनि विवाद छ।
त्यसमा नेपाली कङ्ग्रेसको बटम लाइन के हो त? अहिले सरकारलाई सफल पार्ने हो त काङ्ग्रेसको रणनीति?
नेपाली काङ्ग्रेसको बटम लाइन म भन्छु सुन्नुहोस्। नेपाली काङ्ग्रेसको बटम लाइन भनेको अहिले लकडाउनलाई, यो चाहिँ बन्दाबन्दीलाई स्मुथली चलाउने, भिडभाड कहीँ पनि नगर्ने, ठुला ठुला मान्छे धेरै जम्मा हुने काम कहीँ पनि हुन नदिने र धेरै मान्छे धुलले घाँसफुस बाहिर बजारमा यो हिँडडुल पनि कम गर्ने रोक्ने, तर के भने केही महत्त्वपूर्ण एसेन्सियल सर्भिसहरूलाई चालु राख्ने, जस्तो कि अब वस्तु भाउलाई खाने आहाराहरू ओसार्नु पसार्नु गर्नु पर्यो, अब ढुवानी चलाउनु पर्यो, खाने मान्छेले खाने ढुवानीहरू ल्याउनु पर्यो, सारा कुराहरू त दैनिक व्यवहारमा चल्नु पर्यो नि। त्यस्तै सानोतिनो उद्योगहरू पनि अब चलौँ, थोरै थोरै मान्छेले काम गर्ने व्यवसायहरू पनि सञ्चालनमै रहन् र सम्पूर्ण ठप्प नहोस्। तर यो भिडभाड हुने कुरा, कोरोना सङ्क्रमण सर्ने कुराबाट जोगिएर अत्यन्त संयमित भएर, अत्यन्त अनुशासित र सन्तुलित भएर चाहिने यो चाहिँ लकडाउन यो प्रयोगमा ल्याउनुपर्छ र अहिले कोरोनाको सामना सबैले मिलेर गर्नुपर्छ। कोरोनाको सामना, कोरोना मानव जातिमाथि परेको यो चाहिँ ठुलो समस्या हो यो। अब अहिले हामीले आफू बाँच्ने र मानवतालाई बचाउने, मानवता बचाउने चुनौतीको सामना गर्नु परेको छ। त्यसको लागि चाहिँ सबैको कुरा, सरकारको मात्रै होइन यो कुरा।
तर वर्तमान सरकारले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदमप्रति कङ्ग्रेसको पूर्ण समर्थन र सहयोग छ। अब जनतालाई राहत चाहियो, घरमा बस्ने जनताहरूलाई आजको दिनमा जुन त्रास छ नि तपाईँलाई थाहा छ नि त, समस्यामा छन् जनताहरू, काठमाडौँ बाहिर जान चाहन्छन्, कतिपय जनताहरू काठमाडौँबाट आफ्नो जिल्ला फर्कन चाहन्छन्, गाउँ फर्किन चाहन्छन्, त्यतातिर कङ्ग्रेसको सुझाव के छ प्रधानमन्त्रीलाई?
अब हेर्नुहोस्, यो मान्छे फर्कने र जाने, गाउँ गाउँमा जाने भन्ने कुरामा त अहिले त्यति व्यवहारिक म देख्दिनँ। त्यहाँ फेरि प्रदेशहरूमा जिल्लाहरूमा पनि समस्या होला, राजधानीबाट मान्छे ओहिरिएर गाउँतिर फेरि जाने कुरालाई सरकारले चाहिँ छुट दिन उचित छैन। तर पनि के छ भनेदेखि मानिसहरूलाई काम गर्ने सामान्य किसिमले आफ्नो कृषिको व्यवसायहरू आफ्नो खेतमा गएर काम गर्ने कुरालाई हामीले कतै पनि रोक्नु हुँदैन र त्यसबाट चाहिँ काम चलिराख्न दिनपर्छ र सामान्य खालको कामहरू चलिराख्न दिनुपर्छ। र वास्तवमा भन्ने हो भने सरकारको काम गराइको धन्दा चाहिँ गतिलो चाहिँ छैन। राहत बाँडेको पनि कुहिएको चामलहरू बाँड्छन्। अब चाहिँ राहत दिएको ठाउँमा पनि पक्षपात गरेको खबर रिपोर्ट आइरहेको छ। सबभन्दा ठुलो पक्षपात अहिलेको चाहिँ सबभन्दा भ्रष्टाचार पक्षपातका कुरा अत्यन्त चाहिँ गम्भीर रूपले आइरहेका छन्। हामीले यसलाई सकेसम्म हामीले उछाल्न खोजेकै छैनौँ, तर पनि जबरजस्ती आइरहेका छन् यी कुराहरू र यस्तो कुरामा खबरदारी गर्नु विपक्षीको धर्म पनि हो, कर्तव्य हो। र यो भ्रष्टाचारले त यो हाम्रो चाहिँ लकडाउनलाई नै असफल गराउन सक्छ, बन्दाबन्दीलाई नै चाहिँ असफल गराउन सक्छ। त्यसो भएको हुनाले यो स्वास्थ्य सामग्रीहरूको आपूर्ति एउटा स्वच्छ ढङ्गले, एउटा अत्यन्त चाहिँ पारदर्शी ढङ्गबाट चाहिँ गराइनुपर्छ र मित्र राष्ट्रहरूबाट के कति प्राप्त गर्ने हो र कुन अथोरिटीले कसरी ल्याउने हो, के माध्यमबाट, यो कुरा पारदर्शी हुनुपर्छ। र राहत वितरण पनि कस्तो किसिमको मान्छेलाई आवश्यक छ, त्यो चाहिँ राहत झार टार्ने नाममा मात्रै राहत बाँडेछु भनेर हुँदैन। यो लङ टर्मसम्म जान पनि सक्छ, भोलिसम्म टिकाउ हुने एउटा सस्टेनेबल भन्छ नि, त्यो टिकाउ हुने चाहिँ खालको व्यवहार आज हामीले अहिलेदेखि गर्न सक्नुपर्छ।
हे रामचन्द्र पौडेलजी, तपाईँलाई थाहा छ देशभरिको तथ्याङ्क तपाईँ लिएर बस्नु भएको छ, तिनै तहको सरकारले कति काम गरेको छ गरेको छैन भनी तपाईँलाई थाहा होला। तर मेरो एउटा प्रश्न तपाईँसँग के छ भन्दाखेरि अहिलेको अवस्थामा जनताहरू घरमा बसिरहेछन्, कतिपय जनताले खाना पाएका छैनन् र काठमाडौँबाट 400, 200, 300 किलोमिटर छ नि हिँडेर जनता घरमा पुगिरहेछन्। त्यतिखेर तपाईँहरूको ध्यान गएन, आज ती जनताको लागि केही गर्नु पर्दैन प्रतिपक्षले, र जनतालाई समस्या परेको बेला तपाईँहरू कहाँ हुनुहुन्छ भन्नुहोस् त? सुतेर बस्ने कङ्ग्रेस पार्टी।
सुरुकै दिनदेखि हामी एउटा कुरा प्रष्ट के भन्दैछौँ भने दैनिक ज्यालाबारीमा काम गर्ने मान्छेहरूलाई, दिनदिनै काम गरेर काम गर्नेलाई अब ठ्याक्कै छाको हुन सक्छ, उनको चाहिँ चुलो बल्न नबल्न सक्छ, त्यस्तै गरेर विपन्न वर्गमा त्यहाँ आपत्ति आउन सक्छ र अनि खाने खोसेर खाने मान्छेलाई गाह्रो हुन सक्छ। यस्तो गाह्रो पर्ने मान्छेहरूलाई पहिले चाहिँ सरकारले ध्यान पुर्याउनु पर्यो, राज्यले ध्यान पुर्याउनु पर्यो।
कारण राज्यले चाहिँ वितरण गर्दा, राहत वितरण गर्दाखेरिमा अत्यन्त निष्पक्ष र पारदर्शी ढङ्गले, न्यायोचित ढङ्गले गर्नुपर्छ भनेर हामी त सुरुदेखि भन्दै आएका छौँ र त्यसलाई हामीले सहयोग पनि गरेका छौँ। आफ्नो पार्टीको तर्फबाट जो सकेको बजेट पनि दिएका छौँ। यहाँ बजेटको कमी छैन, राज्यसँग अरबौँ पैसा थुप्रिसकेको छ। तर कुरा के हो भनेदेखि बजेटको अभाव होइन कि बजेटको समस्या होइन कि सही डिस्ट्रिब्युसन, सही वितरणको समस्या हो, न्यायोचित वितरणको समस्या हो, अहिले विवेकपूर्ण वितरणको समस्या हो, अहिले निष्पक्षताको सवाल हो अहिले।
त्यसमा हाम्रो देशमा अब कृषि क्रान्तिको कुरा गर्दाखेरि तपाईँ सुरुदेखि नै किसानहरूको समस्यालाई राम्रोसँग बुझेको नेता हो रामचन्द्र पौडेलजी। अहिले खेतबारीमा किसानहरूले काम गर्ने बेलामा अब तपाईँ मलाई एउटा कुरो बताइदिनुहोस् त, कसरी उनीहरूले खेती गर्ने? किन भन्दाखेरि दुधको कुरा गर्दाखेरि, तरकारीको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, फलफुलको कुरा गर्दाखेरि हाम्रो देशमा किसानहरूको ठुलो समस्या छ गाउँघरमा, यसलाई समाधान कसरी गर्ने?
अब हेर्नुहोस्, कृषि क्रान्ति अपरिहार्य भइसक्यो। कृषि क्रान्ति भनेको मतलब के हो भनेदेखि यो कृषिलाई आधुनिकीकरण गर्ने, यो कृषिलाई नयाँ औजार र उपकरणहरू यान्त्रिकरण गर्ने कृषिलाई र सहज रूपले मान्छेले काम गर्न सक्ने पेसाको रूपमा, एउटा राम्रो आकर्षक पेसाको रूपमा कृषिलाई कसरी विकास गर्न सकिन्छ र अहिलेको आधुनिक, अहिले चाहिँ दुनियाँले धेरै ठुलो प्रगति गरेका छन् यस क्षेत्रमा। त्यही भारतमै प्रगति भएको छ, चिनमा प्रगति भएको छ, जापानमा प्रगति भएको छ, इजरायलमा जहाँसुकै हाम्रो मान्छे पुगेका छन्, त्यहाँको टेक्नोलोजी प्रविधि ल्याउनु पर्यो र चाहिँ अब नयाँ कृषिको चाहिँ औजार र प्रविधि र कृषि प्रणालीलाई चाहिँ लागू गर्नु पर्यो। त्यहाँको कृषिको बारेमा मैले आफ्नो विचारहरू भनी पनि राखेको छु र अहिले यो कृषिको अनुसन्धान, कृषिको शिक्षा, कृषिको चाहिँ यो प्रसार, कृषि प्रसार, कृषि शिक्षा, कृषि अनुसन्धान, कृषि प्रसारलाई एउटै छानो मुनि ल्याएर एकत्रित गरेर लैजानु पर्यो र किसानलाई राम्रो ट्रेनिङ दिनु पर्यो, राम्रो चाहिँ औजारहरू दिनु पर्यो, राम्रो उपकरणहरू दिनु पर्यो र जहाँसुकै चाहिने मल बिउ राम्रो क्वालिटीको दिनु पर्यो र ती सबै किसिमको सुविधा दिनु पर्यो।
होइन, सबै कुरा दिनुपर्छ रामचन्द्रजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँलाई थाहा छ आज हाम्रो देशमा रामचन्द्रजी
राज्यले ऋण दिनु पर्यो, सहुलियत दिनु पर्यो, मधेसको शोषणबाट हट्न सहकारी प्रणालीलाई अगाडि बढाउनु पर्यो।
तपाईँलाई थाहा छ, जस्तो गाई भैँसी पाल्ने किसानले, कुखुरा पाल्ने किसानले आजको दिनमा छ नि एकदम ठुलो समस्या भोगिरहेको छन् है। मैले देशभरिको तथ्याङ्क लिएर बसेको छु, मलाई उनीहरूले फोन गर्छन्, ऋषि धमलाजी हामी दुध उत्पादन गर्छौँ, हाम्रो बजार छैन, लकडाउन छ, कुखुरा उत्पादन गर्छौँ, फुल उत्पादन गर्छौँ, किन्ने मान्छे छैन, तरकारी उत्पादन गर्छौँ, किन्ने मान्छे छैन, आज हामीले चाहिँ फाल्नु परेको अवस्था छ।
हो, यस्तो समस्या भोग्नु पर्ने हुँदैछ। आज मान्छेहरू पनि फेरि दुध खानु हुँदैन अरे
यो बेलामा कसरी व्यवस्थापन गर्ने भन्नुहोस्?
नखाइकन बस्छ। अब सुन्नु सुन्नुहोस्, यहाँ मानिसहरू अनेक किसिमको अफवाह फैलाएर, सुन्नुहोस् है, यहाँ अफवाह फैलाएर दुध खानु हुँदैन भनिदिएका छन्, तरकारी खानु हुँदैन भनिदिएका छन्।
किसानहरूले छ नि समस्या भोगिरहेछन् देशभरि।
यस्तो हल्ला फैलाउनेहरूलाई रोक्नुपर्छ राज्यले। मान्छेलाई खानु त पऱ्यो नि, पेटलाई त चाहियो नि, त्यो त मानिसको आवश्यकता चाहिँ त्यसै भोकै बस्ने अथवा किसानहरूको खेती त्यसै चाहिँ खेर जाने, यो कुरा चाहिँ सन्तुलन हुनु पऱ्यो, मार्केटमा सन्तुलन हुनु पऱ्यो। र अर्को कुरा के भन्छु भनेदेखि म आज हाम्रो दुध पालक किसानहरू अथवा अरू विभिन्न थरीका किसानहरूले पनि कृषिको कृषि उपज अथवा दुधलाई पनि चाहिँ अब अर्को किसिमले चाहिँ अब त्यसलाई पाउडर बनाउने अथवा चाहिँ मिठाईहरू बनाउने त्यो विकल्पहरू पनि हामीले चाहिँ उद्योगहरू कृषिलाई औद्योगिकरण गर्नुपर्छ। कृषि उद्यमहरू, कृषि व्यवसायहरू अहिले चाहिँ खोल्दै जानु जरुरी छ। कृषि आवश्यकता छ अहिले, कृषि प्रशोधन गर्ने उद्यमहरूको आवश्यकता छ। त्यसलाई कृषि क्रान्ति भन्ने एउटा कुरा मात्रै होइन, ती सबै कुराहरू मिलेर हुन्छ।
त्यसमा एउटा निष्कर्षमा पुग्नु रामचन्द्र पौडेलजी, तपाईँले भन्नुभयो समग्र रूपमा अहिले कोरोना रोकथामको लागि सरकारले चालेको कदममा प्रतिपक्ष साथ छ भनेर तपाईँले बताइरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएर जाउँ, सबै दलका शीर्ष नेता त्यहाँ बसौँ, प्रधानमन्त्रीलाई निर्देशन दिउँ भन्दाखेरि प्रधानमन्त्रीले मान्नु भएन। कङ्ग्रेस के चाहन्छ भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
हो, हेर्नुहोस्, अब उहाँहरू सर्वज्ञता आफै बन्न चाहनुहुन्छ होइन, उहाँहरू चाहिँ हामीभन्दा दुनियाँमा को छ र भन्ने उहाँहरूमा त ठुलो घमण्ड पनि देखिन्छ होइन। त्यो अहङ्कारले चाहिँ धेरै ठुलो चाहिँ क्षति दुनियाँमा पछि गएर आफैलाई हुन्छ होइन। त्यो चाहिँ सहमति सहकार्य राजनीतिक पुराशय राखेर मैले त भने होइन।
यो परामर्श गरौँ, आपसमा यसो पनि सम्पर्क गरौँ, सोधपुछ गरौँ, यो काममा कसरी जाने होला, के गर्ने होला भन्ने एउटा सल्लाह गर्ने कुनै एउटा चाहिँ माध्यम, कुरा विचार दिने, सुझाव दिने एउटा माध्यम भइदियो भनेदेखि चाहिँ त राम्रो हुन्थ्यो। त्यो कुरालाई नराम्रो मान्नु चाहिँ त उचित थिएन। अब त्यसको नाउँमा चाहिँ अब सत्ताको हेराफेरीको त खेला त यहाँ त अहिले त यस्तो बेला त सम्भव छैन, आवश्यक पनि छैन र कसैले सोच्नु पनि सक्दैन।
Thank you so much रामचन्द्र पौडेलजी, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु।